आज मैले पालेको मौरी चाहिँ सिजनमा पहिलो पटक चाहिँ हुल निर्यास भएर गइरहेको थियो र यसलाई छेक्ने क्रममा इस्कुसको झाङको वरिपरि उडिरहेको छ। यहाँनिर रोकिएर कतै बस्ला जस्तो देखिएको छ। हामी चाहिँ यसलाई छेकेर समाउने प्रयास गरिरहेको छौँ र सायद यो अब यतै कतै बस्ने अवस्थामा पुगेको जस्तो देखिन्छ। अहिले चाहिँ यो इस्कुसको झाङभन्दा भित्रपट्टि रहेको बाँसमा यसरी एकै ठाउँमा बसिरहेको रहेछ। सबै जम्मा हुँदैछ। यो चाहिँ अब सबै जम्मा भएर यहाँ बस्नेछ र म यसलाई समातेर लग्ने प्रयास गर्नेछु।
अब त्यो यिनीहरूलाई कहाँ बसी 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 जान्छन्, यिनीहरू त भइहाल्छ नि त्यो। है। हो त्यही होला। अब सबै अब एक दिन पर्खिनुपर्छ।
लानु म्याडम। यहाँ भित्रको बाँसमा दुई ठाउँमा चाहिँ बस्दैछ यो मौरी। सायदै अब यसलाई चाहिँ एकै ठाउँमा नै हल्लाएर उडाएर भए पनि एकै ठाउँमा जम्मा गर्नुपर्ने हुन्छ र यो चाहिँ सायदै तल्लोको अलिक सानो झुन्ड भएकोले त्यो झुन्ड पनि उठेर यो माथिको ठुलो झुन्डमा नै आएर बस्छ होला भन्ने लाग्छ। र अब यो सबै सङ्कलन भइसकेपछि यसलाई डालीको माध्यमबाट म उठाएर लाने प्रयास गर्दैछु। तर यो सबैलाई एकै ठाउँ बस्न दिनुपर्ने हुन्छ। पहिले सबै मौरी एकै ठाउँमा बसिसकेपछि मैले डालीमा यसरी यो मौरी उठाइसकेको छु। मैले इस्कुसको झ्याङमा बसेको मौरीलाई समातेर घरतर्फ लिएर जाँदैछु अहिले। यसरी मौरी चाहिँ समातेर लिएर आउनुको मजा नै छुट्टै हुन्छ। डालीमा मैले मौरीलाई राखेर लिएर आइरहेको छु। अब यो मौरीलाई चाहिँ लगेर मैले घरमा रहेको मुढे घारमा लगाउने छु र मलाई लाग्छ यो मौरी बसेर त्यो मुढे घारमा राम्रोसँग प्रगति गर्नेछ भन्ने लाग्छ। ल हेर्नुहोस्, यसरी मौरी समातेर ल्याउनु पर्ने हुन्छ। मौरीलाई नियन्त्रण गरिसकेपछि डालीमा यसरी मजाले मिलेर बसेको छ र यो चाहिँ म लगेर अब घारतिर जाँदैछु। अहिले मैले अघि समातेर ल्याइसकेको मौरीलाई चाहिँ यो घारमा, मुढे घारमा राखिसकेको छु। यिनीहरू चाहिँ बिस्तारै एकै ठाउँमा सङ्कलन भएर जम्मा हुँदैछ। बिस्तारै यिनीहरू एकै ठाउँमा जम्मा भएर एउटा झुन्डको रूपमा बस्नेछ। यसरी अहिले चाहिँ जताततै छरिएर बसेको छ र यिनीहरू एकत्रित भएर एकै ठाउँमा जम्मा हुने क्रममा छ। यसरी हामीले समातेर ल्याइसकेको मौरीलाई मुढे घार अथवा आधुनिक घारमा सजिलैसँग राख्न सकिन्छ।